नमस्ते यहाँहरू सम्पूर्णलाई, फेरि पनि आज नयाँ एपिसोडको एउटा नयाँ स्पेसल भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र अहिले यता मार्केट पनि हेर्नुहुन्छ भने एउटा बुलिस ट्रेन्डमा छ। अब तपाईहरुले मार्केटमा हल्ला सुन्नु नै भयो होला। अब सर्ट टर्म ट्रेडको लागि लो क्याप स्टकहरू किन्नुपर्छ, लो क्यापिटल स्टकहरू किन्नुपर्छ। अब हाई क्यापभन्दा लो क्याप कम्पनीहरू छिटो बढेर जान्छन् भन्ने तपाईले सुनिराख्नु भएको होला, विशेष गरेर नयाँ साथीहरूले। अब त्यो लो क्याप कम्पनीहरू कसरी सिलेक्ट गर्ने अथवा लो क्याप भन्दा पनि अझ विशेष के चाहिँ हेर्नुपर्छ कम्पनीको, है कुन चाहिँ हेर्नुपर्छ, त्यसको बारेमा कुन चाहिँ क्यापिटल हेर्नुपर्छ अथवा त्यसको चाहिँ ट्रेडेबल सेयर कसरी हेर्ने, कहाँबाट हेर्ने, त्यो कुराहरू आज यो भिडियोमा मैले तपाईलाई विशेष गरेर बताउन गइरहेको छु। तपाईहरूलाई विभिन्न सेक्टरको, तपाईहरूले आफूलाई इन्ट्रेस्ट लागेको सम्पूर्ण सेक्टरको चाहिँ ती लो क्याप जसलाई चाहिँ खेलाडीहरूले, प्लेयरहरूले छिटो प्ले गरेर माथि पुर्याउन सक्छन्, त्यसको प्राइसको रेन्ज चाहिँ हाई पुर्याउन सक्छन्, के का आधारमा हेर्ने त, त्यो क्यापिटल कसरी हेर्ने, त्यो बारेमा आज चर्चा गर्दैछु है त। त्यसको लागि सिम्पली तपाईँ केमा जानु भन्दा यो चुकुलमा जानु होला। चुकुलबाट पनि छ, नेप्से अल्फाबाट हेर्दा पनि हुन्छ। अहिले मैले तपाईँलाई यहाँबाट देखाएँ होइन। अब चुकुलबाट हेर्नु। अब यसमा तपाईँले तलपट्टि हेर्नुहुन्छ भने, अब यहाँनिर तपाईँले तलपट्टि हेर्नुहुन्छ भने फन्डामेन्टल जोन भन्ने अप्सन छ होइन। फन्डामेन्टल जोनमा जानु होला अनि लो क्याप कम्पनी भन्ने अप्सन छ है। यो लो क्याप कम्पनीमा गइसके पछाडि तपाईँहरू यहाँ आउनुहुन्छ। मैले यसलाई अलिकति ठुलो बनाएको छु। अब तपाईँले कुन सेक्टरको, जस्तै अहिले मैले यहाँ तपाईँलाई कुनै एउटा सेक्टरको देखाएँ, जस्तै ब्याङ्किङ सेक्टरमा सबैभन्दा लोको कुन ब्याङ्कको छ त, लो क्याप। क्याप मात्रै लो हेरेर भएन। तपाईँलाई अझ विशेष गरेर म के बताउन चाहन्छु भने क्यापिटल मात्र, कहिलेकाहीँ के हुन्छ क्यापिटल लो, कुनै पनि कम्पनीको प्राइस लो भएर पनि त्यसको क्यापिटल लो भइरहेको हुन्छ होइन। तपाईँले त्यसको क्यापिटल लो भन्दा पनि मार्केटमा जुन कारोबार हुने सेयर सङ्ख्या छ नि, नम्बर अफ सेयर, जसलाई हामी फ्लटेड सेयर भन्छौँ, हो त्यो फ्लटेड सेयर कम भएको स्टकहरू तपाईँहरूले चुज गर्नुभयो भने जसको कारोबार चाहिँ के हुनसक्छ भन्दाखेरि थोरै हुनसक्छ। जस्तो तपाईँले हेर्नुहुन्छ भने अब एउटा कम्पनीमा पब्लिक र प्रमोटर हुन्छ होइन। अब प्रमोटरको त केही टेन्सन भएन, पब्लिक हुन्छ। पब्लिक पनि तपाईँको लकिङ पिरियडहरू हुन्छ होइन, स्थानीय बासिन्दाको लागि हुन्छ, म्युचुअल फन्डहरूको लागि लकिङ पिरियड हुन्छ, अथवा कतिपय कम्पनी सेक्टर अनुसार चाहिँ प्रमोटरहरूको पनि लकिङ हुन्छ। यो सबै लकिङ पिरियडहरू के कति छ त्योभन्दा बाहिरको सेयर पब्लिकमा, त्योभन्दा अरू जुन चाहिँ दैनिक ट्रेड भइराखेको हुन्छ मार्केटमा, हो त्यो कित्ताको आधारमा त्यसलाई हामी फ्लटिङ सेयर भन्छौँ। त्यो कित्ताको आधारमा सबैभन्दा थोरै कित्ता कसको छ त सेयर, हो त्यो कम्पनी तपाईँहरूले चुज गर्नुपर्ने हुन्छ। किनभने त्यस्तो लो क्याप कम्पनीहरूमा प्लेयरहरूले बढाएर त्यसको प्राइस चाहिँ हाई रेन्जमा पुर्याइदिन सक्छन्। अहिले म तपाईँलाई इक्जाम्पल पनि देखाउँछु। कतिपय लो क्याप कम्पनीहरूको तपाईँले कल्पना गरे भन्दा माथि प्राइस पुगिसकेको छ। किनभने लो क्याप कम्पनी अथवा फ्लटेड सेयर कम भएको कम्पनीमा सप्लाई के हुन्छ, कम हुन्छ। जहाँ सप्लाई कम हुन्छ त्यहाँ डिमान्ड हाई हुन्छ, डिमान्ड हाई भएपछि के हुन्छ, प्राइस पनि हाई हुन्छ। यो इकोनोमीको सिद्धान्त हो। त्यस कारणले हेर्नु है, जस्तै कमर्सियल ब्याङ्कमा पनि तपाईँलाई फ्लटेड सेयर सबैभन्दा धेरै भएको कुन छ, ग्लोबल आइएमए ब्याङ्क, जसको 17.70 करोड छ। त्यस पछाडि केबिएल छ, त्यस पछाडि प्रभु छ, त्यस पछाडि नबिल छ है। अब यसरी चाहिँ सबैभन्दा हाईबाट मैले तपाईँलाई देखाएँ। अब फ्लटेड सेयर सबैभन्दा धेरै भएको कमर्सियल ब्याङ्क मध्येको है। कमर्सियल ब्याङ्क मध्ये हाई कुनको रहेछ, ग्लोबल आइएमए ब्याङ्क रहेछ, केबिएल कुमारी ब्याङ्कको रहेछ, प्रभु ब्याङ्क रहेछ, एलएसएल लक्ष्मी सनराइज अनि नबिल ब्याङ्कको रहेछ। र सबैभन्दा कम कसको छ त, यहाँ टच गर्नुहोस् तपाईँले, सबैभन्दा कम चाहिँ जम्मा 2.55 करोड चाहिँ कसको छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको छ। त्यस कारणले अहिले कमर्सियल ब्याङ्कमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको प्राइस मैले भिडियो बनाउँदासम्म 699 लगभग 700को रेन्जमा छ, भनेको सबैभन्दा बढी रेन्जमा पनि छ। किन, यसको एउटा फ्लटिङ सेयर पनि कम छ, हुन त यो फन्डामेन्टल पनि राम्रो छ, यसको इपिएसहरू पनि राम्रो गइरहेछ होइन। इपिएस पनि अहिले 35 छ, 35 छ तपाईँले हेर्नुहुन्छ भने होइन, इपिएस पनि 35 छ। ओ यी सबै कुराहरूले गर्दा प्लस यसको चाहिँ फ्लटिङ सेयर कम गर्दाखेरि यसको प्राइस चाहिँ के भयो, कम हुन गयो, सरी प्राइस बढी हुन गयो, फ्लटेड सेयर चाहिँ कम भएको कारणले प्राइस चाहिँ बढी हुन गयो। अब यो कमर्सियल ब्याङ्कको भयो। अब त्यस्तै तपाईँलाई अझ चाहियो जस्तै डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने कसको छ त, डेभलपमेन्ट ब्याङ्कमा हेरौँ है त। फ्लटिङ सेयर एकदमै धेरै चाहिँ कति छ, मुक्तिनाथको छ 3.45 करोड छ। अनि तपाईँको एनएबिबिसी, ल हेर्नुहोस्, एनएबिबिसी कति छ जम्मा फ्लटेड सेयर 7.6 लाख मात्रै छ है, एकदमै थोरै छ। त्यस भएर यसको प्राइस पनि लगभग 589 छ अहिले। यसको प्राइस पनि हाई रेन्जमै छ एक हिसाबले हेर्ने हो भने कम्पेरेटिभ रूपमा अरूको भन्दा यसको। अनि सिआरओबिएलको पनि छ, यसको चाहिँ 15.75 लाख रहेछ होइन। यसरी तपाईँले सेलेक्ट गरेर हेर्न सक्नुहुन्छ। अनि त्यस्तै विशेष गरेर अझ धेरै चल्ने भनेको फाइनान्स, फाइनान्सको त म तपाईँलाई देखाउँछु। फाइनान्सको ल हेर्नुहोस्, सबैभन्दा फ्लटिङ सेयर बढी भएको एमएफआइएल मञ्जुश्री फाइनान्स हो, त्यस पछाडि आइसिएफसी फाइनान्स हो, त्यस पछाडि आरएलएफएल हो। त्यही भएर यिनीहरूको प्राइसभन्दा ल हेर्नुहोस् है, अब कम भएको हेरौँ, कम भएको सबैभन्दा फ्लटिङ सेयर कम भएको अथवा 29.20 लाख मात्रै, 29 लाख मात्रै फ्लटिङ सेयर भएको नेपाल फाइनान्स। अहिले नेपाल फाइनान्स हेर्नु, यसको प्राइस कति छ? 2049 छ मैले भिडियो बनाउँदासम्म। ल हेर्नुहोस् है, हो यसरी तपाईँको फ्लटिङ सेयर कम भएको स्टकमा प्लेयरहरूले, खेलाडीहरूले के गर्छन्? खेल्छन् र त्यस पछाडि यिनीहरूको स्टकको प्राइस चाहिँ अभियसली हाई भएर जान्छ। तपाईँले पनि अब मार्केट घटेको बेलामा, अलिकति लो भएको बेलामा तपाईँले यस्तो फ्लटिङ सेयर कम भएका स्टकहरूलाई एकुमुलेसन गर्न सक्नुभयो भने, लिएर राख्न सक्नुभयो भने त्यसले के गर्छ, त्यसको प्राइस चाहिँ मार्केट थोरै बढ्ने बित्तिकै त्यसको प्राइस चाहिँ एकदमै हाई भएर जाने सम्भावना बढी हुन्छ। अनि त्यस पछाडि फाइनेन्स पछाडि तपाईँले हेर्नुहुन्छ भने अर्को जस्तो हाइड्रोमा हेरौँ, हाइड्रोको प्राइस पनि म तपाईँलाई देखाउँछु है। हाइड्रोमा हेर्नुहुन्छ भने अब फ्लटिङ सेयरका आधारमा हेर्नुहुन्छ भने हाइड्रोमा अहिले यो क्वार्टर फोरको रहेछ, क्वार्टर थ्रीकै बनाए पनि केही फरक पर्दैन, यहाँ सबै हाइड्रोहरू देखिन्छ है। ल हेर्नु है, फ्लटिङ सेयरका आधारमा सबैभन्दा धेरै फ्लटेड सेयर भएको अप्पर छ, त्यही भएर यसको प्राइस खासै बढ्न सकेको छैन। ल हेर्नुहोस्, अपरको 21 करोड किता छ है। अनि सबैभन्दा थोरै भनेको 1.22 लाख कसको छ? केबिएसएच अथवा कुथेली बखोरी भन्ने एउटा छ हाइड्रो, त्यो हाइड्रोको चाहिँ भएको छ। यसको प्राइस नि हेर्नु नै 2726 छ। ल हेर्नुहोस्, प्राइसको रेन्ज हेर्नु त कति छ हो। त्यस कारणले जुन स्टकमा फ्लटेड सेयर कम छ त्यसको प्राइस निकै नै माथि भएर जान्छ। अनि त्यस पछाडि दोस्रोमा एसपिएल छ, यसको प्राइस पनि 820 छ, हाइड्रोमा हाइएस्ट प्राइसै छ। अनि बिएचपिएल छ, यसको 710 रहेछ होइन। यसरी चाहिँ तपाईँहरूले के हुन सक्नुहुन्छ भन्दा लो फ्लटिङ सेयर लो भएको स्टकहरू तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँलाई अर्को देखाउँ, माइक्रो फाइनान्सको हेर्नुहुन्छ भने सबैभन्दा कम, सबैभन्दा धेरै भएको कति? सिबिबिएल छिमेक लघुवित्त 1.46 करोड छ। अब सबैभन्दा कम भनेको समाज लघुवित्त, त्यही भएर समाज लघुवित्तको प्राइस पनि हेर्नु नै अहिले भिडियो बनाउँदासम्म 2780मा छ, 2780मा छ भनेपछि लगभग यसको पनि हाइएस्ट प्राइसमै छ होइन। हो, यसरी चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा लो स्टकहरू छान्न सक्नुहुन्छ। जस्तै म्यानुफ्याक्चरिङमा नि हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङको हेरौँ, जुनसुकै सेक्टरको पनि तपाईँले फ्लटिङ सेयर अलिकति लो भएको स्टकहरू तपाईँहरूले छान्नुभयो यसरी गएर भने र घटेको मार्केटमा ती स्टकहरू तपाईँहरूले अलिकति एकुमुलेसन गर्न सक्नुभयो भने पक्कै पनि अभियसली के हुन्छ भन्दा राम्रो हुन्छ है। त्यस कारणले तपाईँहरूले पनि यसरी यहाँ गएर मजाले तपाईँहरूले छान्न सक्नुहुन्छ। जस्तै माइक्रो फाइनेन्समा मैले भनिहालेँ, अब सबैभन्दा कम भएको यो भइहाल्यो। अब त्यस्तै अर्को म्यानुफ्याक्चरिङमा म गएँ, यसको डाटा यहाँ देखाएन अहिले है, कहिलेकाहीँ चाहिँ यो उसमा इरर हुनसक्छ, यो दुइटाको डाटा चाहिँ देखाएन। अभियसली तपाईँले रिफ्रेस गरेर गर्दाखेरि चाहिँ देखाउँछ। यसरी तपाईँले यहाँ गएर अब घटेको बेलामा मार्केटमा अलिकति करेक्सन आएको बेलामा तपाईँले यहाँ आएर के गर्न सक्नुहुन्छ भन्दाखेरि फ्लटिङ सेयर चाहिँ कम भएको स्टकहरूलाई तपाईँले वाच लिस्टमा राख्नुभयो भने पक्कै पनि त्यो स्टकहरू आगामी दिनमा एकदमै राम्रो बढेर जान सक्छ। फेरि अहिले नै गएर यी स्टकहरू तपाईँहरूले अहिले हाइएस्ट बढेको बेलामा किन्नुभयो भने त हुँदैन होइन, तर अलिक घटेको बेलामा करेक्सन आएको बेलामा यी स्टकहरूलाई तपाईँले एकुमुलेट गरेर राख्नुभयो भने अभियसली राम्रो हुनसक्छ। यो भिडियो कस्तो लाग्यो? भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै अन्य धेरै टेक्निकल फन्डामेन्टलका भिडियोहरू यो सिरिजमा आउँछन्। तपाईँहरूले भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला। धन्यवाद।